दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेले हिजोदेखि पार्टीको सभापतिको कार्यभार सम्हालेका छन्। कार्यवाहक सभापति डीपी अर्यालले कार्यभार हस्तान्तरण गरेको सार्वजनिक भएको छ। कार्यभार सम्हाल्दै गर्दा रवि लामिछाने अलि भावुक भएको पनि देखियो। भावुक हुनुपर्ने स्वाभाविक पनि हो। लामो समयसम्म पार्टीको काम गर्न पाइरहेका थिएनन् प्रत्यक्ष रूपमा, तथापि कारागारबाट उनले गर्न नपाएको केही पनि छैन। जनताका बीचमा प्रत्यक्ष रूपमा जान पाएनन्। कारागारमै 200-300 को भेट गर्नेहरूको लामबन्दी, त्यो लामबन्दीमा आइपुगेकाहरूलाई पनि सकेसम्म वातावरण मिलाएर उनले भेट गरे। त पार्टीका नेताहरूलाई पनि भेट गर्नुपर्ने र भेटेका पार्टीका नेताहरूलाई पार्टीको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने बारेमा रवि लामिछानेले कारागारबाटै आफ्नो जिम्मेवारी निर्वाह गरे। तर उनी कारागारमै बसेको बेला देश खरानीमा रूपान्तरित भयो, डढेलो लाग्यो देशमा। मलाई लाग्छ दर्शकवृन्द, यदि रवि लामिछाने बाहिर भइदिएको भए सायद त्यो जेनजी आन्दोलन हुने थिएन कि। जेनजी आन्दोलन हुनुपर्ने जो परिस्थिति विकास भएको थियो, त्यो परिस्थितिको विकास हुनुमा रवि लामिछानेको गिरफ्तारी पनि थियो कि, रवि लामिछानेका विरुद्धको नक्कली मुद्दा पनि थिए कि। यी सबै अध्ययन अनुसन्धान र विश्लेषणका विषय हुन्। नपत्याउनेहरूले नपत्याउने कुरा एउटा पाटो हो, तर देशले नयाँ निकास खोजिरहेको छ। पुरानाहरूबाट देश आजित भएको छ। अब पुरानाहरूले के गर्न सक्छन् भन्ने विश्वास आम जनतामा छैन। यसै कुरालाई मध्यनजर गरेर रवि लामिछानेले गत शनिबार चितवनमा र हिजो पार्टी कार्यालयमा पनि सम्बोधन गरे। उनका सम्बोधनमा केवल भावावेश मात्र छैन, यथार्थलाई सम्बोधन पनि गरेका छन्। उनले चितवनमा बोल्दै गर्दा उनले भनेका थिए, बालुवाटारबाट भाग्नेहरू चुनाव बिथोल्न कम्मर कसेर लागेका छन्। चुनावको पक्षमा रवि लामिछानेले यसरी माहौल बनाइदिएका छन्। दुई दिनभित्रै जनतामा चुनाव हुन्छ भन्ने विश्वास पलाएको छ र अन्तरिम सरकारले पनि चुनाव हुन्छ भन्नेमा, गर्नै पर्छ भन्नेमा एउटा प्रतिबद्धता व्यक्त गर्न थालेको देखिन्छ। दर्शकवृन्द, राजनीतिक दलका नेताहरूले नै हो चुनावी वातावरण बनाउने। यदि राजनीतिक दलका नेताहरूले चुनावी वातावरण नबनाउने हो भने चुनाव नहुन पनि सक्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गराएको चुनावलाई हामी सम्झना गर्न सक्छौँ। 62-63 को आन्दोलनभन्दा पहिले पूर्व राजा ज्ञानेन्द्रबाट चुनाव सम्पन्न गराइएको थियो, तर राजनीतिक दलहरूको सहभागिता बिनाको चुनाव थियो त्यो, जसको कारणबाट संयुक्त जनआन्दोलन भयो र सरकार नयाँ स्थापित हुन पुग्यो। राजाले आफ्नो शक्ति छोड्नुपर्ने परिस्थिति विकास भयो। परिस्थितिले यसरी कोल्टे फेर्यो कि राजतन्त्र नै विघटित हुनु पर्यो। यो हामीले देखेको कुरा हो। काम गर्न जानिएन भने, उल्टो बाटो हिँड्न थालियो भने परिस्थिति कहाँको कहाँ पुग्छ भन्ने कुरा त्यसबाट पनि दृष्टान्त लिएर अहिले अन्तरिम सरकारले सिक्न जरुरी छ, शिक्षा लिन जरुरी छ। भाद्र 24 गते कुन परिस्थिति थियो, अन्तरिम सरकारको गठन कसरी भयो, त्यो सबैले जानेको कुरा हो। त्यो वास्तविकतालाई मध्यनजर गरेर विघटित प्रतिनिधि सभाबाट निकास नदेखिएकै कारणले अन्तरिम सरकारको निर्माण भएको हो भन्ने कुरालाई आत्मसात गरेर सबैले तात्कालिक समस्याको निकास बनेको चुनाव नै हो। चुनावको विकल्प छैन। जनतामा नयाँ म्यान्डेट लिएर जाने हो। जनताबाट मताधिकार जसले प्राप्त गर्न सक्छ उसैले सत्ताको बागडोर सम्हाल्ने हो। दर्शकवृन्द, अहिले रवि लामिछानेले हिजो पार्टीको कार्यालयमा भव्य स्वागत समारोहको आयोजना गरियो। रवि लामिछानेको अहिलेसम्म नदेखिएको दृश्य हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा देखियो। लगभग 1 किलोमिटरको पैदल यात्रा त्यो स्वागतको निम्ति लामबद्ध भएका युवाहरू विष्णुमतीको किनारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली स्थित केन्द्रीय कार्यालयसम्म स्वागतको निम्ति उभिएका जनताका बीचबाट आफूलाई पार्टी कार्यालयसम्म ल्याइ पुर्याए। त्यो भव्य स्वागतले पुरानाहरूको त मुटु झस्काएको छ पक्कै पनि, उनीहरू त अब भयभीत भइरहेका छन्। त्यसकारण षड्यन्त्र कसरी गर्ने, आफूहरूले खाइ पाई लुट्दै आएको विघटित प्रतिनिधि सभाको साम्राज्य, जुन साम्राज्यबाट दुईवटा पहिलो र दोस्रो नम्बरको राजनीतिक शक्ति भन्दै बिचौलियाहरूको स्वार्थमा, बिचौलियाहरूको संयोजनमा यी दुईवटा पार्टीहरूको मेलमिलाप भएको थियो, समीकरण बनेको थियो, संयुक्त गठबन्धन बनेको थियो, संयुक्त सरकार सञ्चालन गरेका थिए। यिनीहरूले ब्रह्मलुट मचाएका थिए। दर्शकवृन्द, मैले हिजो पनि चर्चा गरेको छु, गर्न नहुने नियुक्तिहरू यिनीहरूले गरेका छन्, गर्नै पर्ने कामहरू केही पनि गरेका छैनन्, लुटेराहरूलाई पुरस्कृत गरेका छन्। जनतामा स्वाभाविक रूपमा यो प्रवृत्तिका विरुद्धमा विद्रोह त हुनु नै थियो। जेनजी आन्दोलनको विद्रोह त्यसकारण भएको हो। रवि लामिछानेले चितवनमा सम्बोधन गर्दा पनि जेनजी समूहका भाइ बहिनीहरूलाई सम्बोधन गरे र हिजो पार्टी कार्यालयमा पनि उनले जेनजी आन्दोलनको स्मरण गरेका छन्। उनले गम्भीरतापूर्वक जेनजी समूहका मागहरूप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेका छन्। जेनजी समूहका मागहरूप्रति प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन, उनले ऐक्यबद्धता प्रकट गरे। उनले जेनजी आन्दोलनका क्रममा मारिएका युवाहरूका परिवारहरूसँग भेटघाट गरे, उनीहरूसँग एउटा पारिवारिक सामिप्यता प्रकट पनि गरे। उनले शहीदहरूका अभिभावकहरू जसै रवि लामिछानेलाई देखे भावुक बनेर रुवाबासी चल्यो। स्वाभाविक हो, मेरो छोरो मारियो, जेनजी आन्दोलनका क्रममा भाद्र 23 गतेको दिन राक्षस शासकहरूले मारे, मेरो छोरो हजुरको फ्यान थियो, हजुरको निकै प्रशंसा गर्थ्यो, हजुरकै पार्टीमा जोडिन्छु भन्थ्यो, तर मारे पापीहरूले भन्दै हुक्कारो छोड्दै एकजना शहीदकी आमा रुँदाखेरि रवि लामिछानेले आँसु थाम्न सकेनन्, भक्कानी र रोए उनी पनि।
रवि दाई भन्नुहुन्छ होइन, मेरो छोरो पनि हजुरको एकदम ध्यान थियो कि यसको लागि अब त केही होला भन्ने आश छ। हजुरले केही न केही त गर्नुहुन्छ, हामीलाई न्याय दिलाउनुहोस्। एउटा पम्पलेट लिएर साधारण भ्रष्टाचारको विरुद्ध लड्दाखेरि उसलाई छाती र कोखामा दुई गोली हानेर मारेको थियो।
शहीदको आमा रोएको देखेर रवि लामिछाने रोएको दृश्यलाई कतिपयले नाटक भनेका छन्, नौटङ्की भनेका छन्। यो खालको टीका टिप्पणी गर्ने दुष्टहरू पनि छन् समाजमा, नभएका होइनन् दर्शकवृन्द। रवि लामिछानेलाई देख्नै नसक्ने त्यो चरित्रका मानिसहरू पनि छन्। म देख्दै थिएँ रवि लामिछानेले चितवनमा एकातिर सम्बोधन गर्दै थिए शनिबारको दिन, अर्कोतिर उज्यालो नेपालका नायक भनेर चिनिएका कति राम्रो छवि बनाएका कुलमान घिसिङ उज्यालो नेपाल पार्टी भनेर गठन गरेर त्यो पार्टीको विस्तार अभियानमा चितवन पुगेका कुलमान घिसिङकै अगाडि रवि लामिछानेको उछित्तो काटेर एकजना बोल्दै थियो, अमेरिकाबाट मैले डलर सहयोग गर्न सक्छु भन्ने खालका अभिव्यक्ति दिँदै रवि लामिछानेलाई सहकारी ठगकै रूपमा चित्रण गर्न खोजिरहेको थियो। मैले बारम्बार बोलिरहेको छु, कहाँ कुन सहकारीमा कति रुपैयाँ रवि लामिछानेले ठग्यो यो देखाउनु पर्यो नि तपाईँले। न त संसदीय छानबिन समितिले देखाउन सक्यो, न त 5वटा जिल्लामा भएका अनुसन्धानबाट त्यो पुष्टि हुन सक्यो, कतै पनि सकेन। 2 करोड 84 लाख रुपियाँ रवि लामिछानेले यदि मुद्दा ठहर भएको खण्डमा, रवि लामिछानेले सहकारी ठगी ठहर भएको खण्डमा 2 करोड 84 लाख रुपियाँ बिगो दाबी गरिएको छ, त्यो बिगो तिर्नुपर्ने हुन्छ। त ठहर गर्नको निम्ति प्रमाण चाहियो, तथ्य चाहियो। तथ्य र प्रमाण बिना अदालतका न्यायमूर्तिहरूले मुद्दाको ठहर गर्न सक्दैनन्। रवि लामिछानेले मुद्दा हार्ने कुनै ठाउँ छैन, मुद्दा जित्छ निश्चित छ। तर 2 करोड 84 लाख रुपियाँ बिगो दाबी गरेको ठाउँमा त्यही 2 करोड 84 लाख रुपियाँ धरौटी राखेर तारिखमा निस्कँदा पनि अदालती प्रक्रियाबाट न्यायाधीशहरूको आदेशबाट आफूमाथि हुन सक्ने सजाय बमोजिमको बिगो धरौटी बापतमा जम्मा गरेर तारिखमा बस्न पाऊँ भन्ने माग अस्वाभाविक लागेन। न्यायाधीशको आदेश यही छ। फौजदारी संहिताको दफा 71 ले दिएको अधिकार प्रयोग गर्नको निम्ति प्रत्येक नागरिकलाई अधिकार छ। पूर्वपक्षको निम्ति थुनामा राखिएका कुनै पनि अभियुक्तको निम्ति, प्रतिवादीको निम्ति त्यो फौजदारी संहिताको दफा 71 को अधिकार प्रयोग गर्न पाउनको निम्ति स्वतन्त्र छन् सबै। त्यही स्वतन्त्रता रवि लामिछानेले प्रयोग गरेर अदालती प्रक्रिया पुर्याएर तारिखमा आउँदा पनि उनका विरुद्धमा सर्वोच्च अदालतमा उजुरी छ, संवैधानिक परिषदमा उजुरी छ। यी विभिन्न खालका षड्यन्त्रहरू फेरि पनि सुरु भइरहेका छन्। षड्यन्त्रको खेती गर्ने बानी परेका केही व्यक्तिहरू छन्, ती व्यक्तिहरू लागि परिरहेका छन्। तर रवि लामिछानेले कसैको विरुद्धमा केही पनि बोलेका छैनन्। यहाँसम्म कि आफ्नै पार्टीभित्रका नेताहरू पार्टी छोडेर निस्किएका छन्, सुमना श्रेष्ठ, सन्तोष परियार, उनीहरूलाई धन्यवाद दिएका छन् रवि लामिछानेले। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नको निम्ति सुमना श्रेष्ठ र सन्तोष परियारको ठुलो योगदान छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जहाँसुकै गएको भए पनि उहाँहरूको सफलताको निम्ति म शुभकामना व्यक्त गर्छु।
यात्राको क्रममा आफ्नै कारणले, जुनसुकै कारणले छुटिएर जानुभएका साथीहरूलाई पनि म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। हामीले धेरै केही गर्न सकेनौँ, तर तपाईँहरूले हाम्रो लागि धेरै गुण लाएर जानुभएको छ।
रवि लामिछानेले यो सदाशयता पार्टी छोडेर जानेहरूप्रति व्यक्त गरेका छन्। अर्कोतिर पार्टीभित्र प्रवेश गर्नेहरूलाई मुक्त कण्ठले स्वागत गरेका छन् उनले। जिम्मेवारी बाँडफाँडका प्रक्रियाहरू त पक्कै पनि हुने नै छन् त्यहाँ। दर्शकवृन्द, 266 दिनपछि रवि लामिछाने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। 266 दिनपछि आफ्नै पार्टी कार्यालयमा प्रवेश गर्न जाँदा जो जनलहर उनको पक्षमा नाराबाजी गरिरहेको थियो, त्यो नाराबाजीले जो सुकैलाई पनि उत्साहित गराउँछ। जनताको आवश्यकतालाई सम्बोधन गर्न म जिम्मेवार बन्नुपर्छ, जनताको भावनालाई मैले बुझ्नुपर्छ, जनताको भावना विपरीत मैले दायाँ बायाँ गरेँ भने मेरा विरुद्ध जनताको आक्रमण सुरु हुन्छ भन्ने कुरा त्यो व्यक्तिले बुझ्न बाध्य हुनुपर्छ। मैले पहिले पनि चर्चा गरेको छु। त्यसकारण रवि लामिछानेलाई जनभावना विपरीत दायाँ बायाँ गर्ने छुट छैन। त्यसकारण पनि रवि लामिछानेले यो देशको काँचुली फेर्नको निम्ति केही गर्छन् भन्ने कुरा विश्वास गर्न सकिन्छ। आम नेपाली जनताले अहिले रवि लामिछानेलाई गरेको विश्वास यही हो। मैले पहिले पनि चर्चा गरेको छु, शेरबहादुर देउवाप्रति पनि यस्तै विश्वास गरियो, केपी ओलीप्रति पनि यस्तै विश्वास गरियो, सीपी मैनालीप्रति यस्तै विश्वास गरिएको हो। प्रचण्डप्रति त झन् कति विश्वास भयो, कति विश्वास। 10 वर्षसम्म लगातार प्रचण्डको आह्वानमा हतियार बोके जनताले, 17,000 को बलिदानी भयो। त्यो बलिदानीले प्रचण्डलाई कति शक्तिशाली नेतामा स्थापित गरेको थियो, त्यो हामीले सम्झना गर्नपर्छ। तर उहाँहरू सबैले, शेरबहादुर देउवाजीले, सीपी मैनालीजीले, केपी ओलीजीले, प्रचण्डजीले के दिनुभयो देशलाई? जनताले के पाए? राजनीतिक परिवर्तन गर्यौँ भनेर निकै गर्वको महसुस गर्नुहुन्छ उहाँहरूले। जता गए पनि त्यही कुरो बोल्नुहुन्छ। केपी ओलीले 14 वर्ष जेल बसे भनेर भन्नुहुन्छ, तानाशाही पञ्चायती व्यवस्थाका विरुद्धमा लडे भन्नुहुन्छ, प्रचण्डले गणतन्त्र ल्याए भन्नुहुन्छ, 240 वर्षे राजतन्त्रलाई विस्थापित गरे भन्नुहुन्छ, शेरबहादुर देउवाले राजनीतिक स्वतन्त्रताको निम्ति लड्यौँ भनेर भन्नुहुन्छ, सीपी मैनालीको त्यस्तै गर्जन छ। तर तपाईहरुले ल्याएको परिवर्तनबाट नेपाली जनताले के पाए? महत्त्वपूर्ण विषय त यो हो नि। नेपाली जनतालाई हामीले के दिन सक्यौँ? राजनीतिक परिवर्तनबाट समाज परिवर्तन गर्न सक्यौँ कि सकेनौँ हामीले? यो देशको आर्थिक अवस्थामा केही सुधार ल्याउन सक्यौँ कि सकेनौँ हामीले? यो देशको शैक्षिक अस्तव्यस्ततालाई सुधार गरेर जनताका छोराछोरीहरूले निशुल्क पठन पाठन गर्न पाउने वातावरण बनाउन सक्यौँ कि सकेनौँ हामीले? तपाईहरुले ल्याएको परिवर्तनबाट यो देशका नागरिकहरूले देशभित्रै रोजगारी पाउने वातावरण बन्न सक्यो कि सकेन? यसको लेखाजोखा किन गरिँदैन? यसको लेखाजोखा नगरेर तपाईहरुले हामीले परिवर्तन ल्यायौँ, हामीले यो गर्यौँ, हामीले ऊ गर्यौँ भनेर केवल अहंकारयुक्त अभिव्यक्तिबाट आफू उन्मत्त भएर मैले धेरै गरेँ भन्नु व्यर्थ छ। निरर्थक तपाईहरुको बकमफुसे गफबाट नेपाली जनता आकर्षित हुने अवस्था छैन। रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट सचेत बनाएका हुन् तपाईहरुलाई, नबनाएका होइनन्। तर त्यो सचेत बनाइएको रवि लामिछानेको अभिव्यक्तिलाई तपाईहरुले दुश्मनीपूर्ण रूपमा हेर्नुभयो। मैले पनि सचेत बनाउँदै आएको हुँ। मैले बारम्बार चर्चा गरेको छु दर्शकवृन्द कि 2054 सालदेखि मैले राजनीतिक दलका नेताहरूको भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई खबरदारी गर्दै आएको हुँ। प्रत्येक नेताहरूले निर्माण गरेका घरहरू मैले पत्रिकामा प्रकाशन गर्दै आएँ र उनीहरूले आफ्नो आँगनमा सजाएका पजेरो गाडीहरू जो भन्सार सुविधाबाट त्यो बेला संसदबाट सांसदहरूले भन्सार सुविधामा गाडी खरिद गर्न पाउने भन्ने निर्णय गराएर सबै नेपाली जनताले भन्सार तिर्नुपर्ने तर सांसदहरूले तिर्नु नपर्ने अवस्थाको विकास गरियो। त्यो सुविधा सांसदहरूले मात्र प्रयोग गर्न पाए, सबै नेपाली नागरिकले प्रयोग गर्न पाएको भए अरूले पनि त किन्न सक्थे पजेरो गाडी। किन सांसदहरूको लागि मात्रै त्यो सुविधा दिइयो? त्यहीबाट एउटा भ्रष्टाचारको बीजारोपण भएको थियो र त्यो भ्रष्टाचारको बीजारोपणलाई मैले खबरदारी गरेको थिएँ 2054 सालमै। त त्यही बेला महाकाली सन्धि पास गरियो। महाकाली सन्धि भारतको स्वार्थमा थियो, नेपालको अहितमा थियो भन्ने कुरा मैले बारम्बार खबरदारी गरेँ, तर पनि त्यो खबरदारीको सुनवाई भएन। त्यही भारतको हितमा रहेको महाकाली सन्धि पारित गर्दा नेताहरूले करोडौं रुपियाँ कुम्ल्याए त्यति बेला। त्यही कुम्ल्याइएको करोडौं रुपियाँबाट नेताहरूले कसैले घर बनाए, कसैले पजेरो गाडी किने, किनभने संसदबाट पारित गरिएको थियो।
त्यो राष्ट्रघात गरे बापतमा प्राप्त गरेको कमिसन भागभन्डा गरियो। यो सबै कुरामा रवि लामिछानेले पनि खबरदारी गर्दै आएका थिए, सुनिएन। नसुनेकै परिणाम हो रवि लामिछानेको उदय राजनीतिमा। बुझ्नु पर्यो त राजनीतिक दलका नेताहरूले। ती जो रवि लामिछाने लक्षित ठगी सम्बन्धमा संसदीय छानबिन समिति बनाइयो, सूर्य थापालाई त्यसको सभापति बनाइयो, त त्यो छानबिन समितिले रवि लामिछानेबाट सहकारी ठगी भएको भनेर लेख्न सकेन, तर पनि उनका विरुद्धमा मुद्दा लगाइयो। त्यही सूर्य थापाले एउटा अन्तर्वार्ताका क्रममा बोलेको मलाई अहिले सम्झना भयो। उनले बोलेका थिए, रवि लामिछानेजीले अरू राजनीतिक पार्टीका नेताहरूलाई नखुइल्याउने हो भने उहाँका विरुद्ध लागेका सबै मुद्दाहरू फिर्ता हुन्छन्। उहाँका विरुद्धमा अरू त अरू नागरिकता सम्बन्धी मुद्दा पनि लाग्ने थिएन। त्यो सूर्य थापाजीको अन्तर्वार्तामा बोलेको अभिव्यक्ति थियो यो। यसैबाट पनि स्पष्ट हुन्छ दर्शकवृन्द, रवि लामिछानेका विरुद्ध सहकारी ठगी मुद्दा किन लगाइएको हो भन्ने कुरा। रवि लामिछानेले बोल्नु पर्दैन, किन लगाइएको हो भन्ने कुरा क्रमिक रूपमा स्पष्ट हुँदै जानेछ। केपी ओलीहरू नाङ्गिँदै जानेछन्, शेरबहादुर देउवाहरू नाङ्गिँदै जानेछन्। क्रमिक रूपमा रवि लामिछाने क्लिन चिट पाउने अवस्थातिर जाँदैछन्। जसरी हुन्छ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता ल्याऊ, सङ्गठित अपराधको मुद्दा फिर्ता ल्याऊ। यदि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन् भने रवि लामिछानेबाट त्यो अपचलन गरेको रकम असुल गराउन सकिन्छ भन्ने खालको आवाज पनि उठिरहेको छ। जेनजी समूहबाट यो आवाज उठिरहेको छ र आम नागरिकहरूको पनि आवाज यही उठिरहेको छ। मैले त धेरै पहिलेदेखि उठाइरहेको छु दर्शकवृन्द। यदि रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा कुनै हिनामिना गरेका छन् भने त्यो हिनामिना गरेको रकम कम्पनी ऐन अन्तर्गत रवि लामिछानेलाई मुद्दा लगाएर असुल गर्न सकिन्छ। सरकारवादी फौजदारी मुद्दा आकर्षित गर्नुपर्ने आवश्यकता होइन। गोर्खा मिडिया प्रणालीमा गएको रकम अपचलन गरेको बाहेक अरू कतै सहकारी ठगी गरेको प्रमाण भेटिएको छैन। भए भेटिने न हो, छैन। कास्की जिल्लामा एउटा तमसुक भेटाइएको थियो, मैले धेरै पटक चर्चा गरेको छु, 1 करोडको तमसुक। त्यो तमसुकमा भएको दस्तखत रवि लामिछानेको नभएको कुरा पुष्टि गरिन्छ भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भएर आयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सुप्रिम सहकारीबाट 1 अर्ब रुपैयाँ रवि लामिछानेजीले पाउँ भनेर माग फारम भरेको बाकाइदा दस्तखत गरेको निवेदन पेश गरौँ, कहाँ पेश गरौँ भनेर संसदको बैठकमा एउटा कागजको चिरकटो हल्लाउँदै बोलेको त्यो कागजको चिरकटो कहाँ छ? सुप्रिम सहकारीमा त भेटिएन त्यो प्रमाण। त्यो प्रमाण भेटिएको भए रवि लामिछानेले 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण हुन्थ्यो त। त्यो त अहिले 2 करोड 84 लाखको मात्र किन बिगो दाबी गरियो रवि लामिछानेको विरुद्धमा? अथवा सबै अभियुक्तहरूबाट गरेर जम्मा जम्मी 8 करोड कतिको बिगो दाबी गरिएको छ। त्यसमा भागबन्डा लगाउँदा रवि लामिछानेको हकमा 2 करोड 84 लाख रुपियाँ पर्ने कुरा भयो। त्यही बिगो ब्याङ्क ग्यारेन्टी राखेर रवि लामिछाने तारेखमा बसेका हुन् अहिले। यसले पनि स्पष्ट गर्छ कि गगन थापाले संसदको बैठकलाई गुमराहमा पारेर एकजना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्कली मुद्दाको त्यान्द्रो झुन्ड्याउन अथक प्रयत्न गरे र उनले त्यही बेला भनेका थिए, एउटा झुटलाई सयौं पटक सही हो भनेर चिच्याउने हो भने त्यो झुट पनि सत्यमा रूपान्तरित हुन्छ भन्ने कुरा बोलेका थिए। रवि लामिछाने विरुद्धमा झुटलाई सत्यमा रूपान्तरित गर्न नेपाली काङ्ग्रेसले 2 महिनासम्म लगातार संसदको बैठक अवरोध गर्यो, संसदको समय खर्च गर्यो, संसदीय पद्धतिप्रति वितृष्णा पैदा गरायो। अनावश्यक रूपमा देशको व्यथितिलाई सम्हाल्नको निम्ति रवि लामिछानेले गृह मन्त्रालयको तर्फबाट जे जस्ता कामहरू गरेका थिए त्यसलाई रोक्ने दुष्टतापूर्ण काम भयो र त्यसलाई रोकेर कुशासनको बीजारोपण गर्ने काम भयो। केपी ओली नेतृत्वको सरकार संविधानका धारा उपधाराहरूलाई मिचेर उछिनेर संविधानलाई रद्दीको टोकरीमा फालेर पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगरिसकेपछि स्वाभाविक रूपमा उपधारा 3 आकर्षित हुनुपर्नेमा उपधारा 2लाई कार्यान्वयनमा लगेर देशमा अर्को व्यथितिको बीजारोपण रोपियो। त यो सबै कारणले गर्दाखेरि देशमा असन्तोष विस्फोट भएको हो जेनजी आन्दोलनको आवरणमा। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। त जनता सडकमा आएपछि उनीहरूलाई राज्य शक्तिको प्रयोग गरेर नियन्त्रणमा लिन सकिन्छ भन्ने अभ्यास चैत्र 15 गतेको राजावादीहरूको आन्दोलनबाट केपी ओली नेतृत्वको सरकारले गरेको थियो। त्यही अभ्यास भाद्र 23 गतेको दिन गरिएको थियो।
तर उल्टो परिणाम आयो भनेर स्वयं केपी ओलीले बोल्नु भएको दर्शकवृन्दहरूले सुन्नु भएको छ। त्यसकारण रवि लामिछानेले अन्तिममा जो खबरदारी गरेका छन्, निर्वाचन बिथोल्नको लागि बालुवाटारबाट भागेकाहरू निकै कसरत गरिरहेका छन्। खबरदार, निर्वाचन बिथोल्न पाइँदैन। नयाँ जनादेश अपरिहार्य छ र त्यो नयाँ जनादेशको निम्ति अहिले देखिएको अवस्था के छ भने दर्शकवृन्द, चुनाव प्रचारको निम्ति अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू कुनै पनि पार्टीका नेताहरू जाने अवस्था छैन, वातावरणै छैन कसैको पक्षमा। नेपाली काङ्ग्रेस उम्मेदवारै नपाउने अवस्थामा छ। नेकपा एमाले म नेकपा एमाले हुँ भन्न सक्ने अवस्था छैन। नेकपा माओवादी केन्द्र नामै छैन। अब नेपाली कम्युनिस्ट पार्टी भएको छ, झन्डा परिवर्तन भएको छ, हँसिया हथौडाबाट पाँचकुने तारा भएको छ। यो सबै अवस्थाले गर्दा नेपाली कम्युनिस्ट पार्टी पनि नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पुरानो भन्न सक्ने अवस्थामा नेपाली कम्युनिस्ट पार्टी अब छैन। तर नयाँ एजेन्डा छैनन्। भ्रष्टाचार विरुद्धको एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो। भ्रष्टहरूलाई कारवाही गर्ने एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको योजना हो। रवि लामिछानेले पहिलेदेखि भन्दै आएका थिए कि भर्खर भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेको बेला उनले भनेका थिए, नेपाली जनतालाई के चाहिएको छ र? घरमा बत्ती बाल्न देऊ, छोराछोरीलाई पढ्ने व्यवस्था मिलाऊ, देशभित्रै रोजगारीको व्यवस्था मिलाऊ, बिरामी भएको बेलामा उपचार गर्ने व्यवस्था मिलाइदेऊ। यति त हो नेपाली जनताले माग गरेको। यति पुरा गर्ने रवि लामिछानेको प्रतिबद्धता हो, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता हो। रवि लामिछानेको राजनीतिक आस्था पनि यही हो, वैचारिक धरातल पनि यही हो। यही वैचारिक धरातलमा टेकेर सबै राजनीतिक दलका नेताहरूले काम गर्ने हो भने देशले त काँचुली फेर्छ त। किन चाहियो दर्शनशास्त्र? जुनसुकै दर्शन पढे पनि रवि लामिछानेले जो प्रतिबद्धता व्यक्त गरेका छन्, मैले भने अघि, यिनै प्रतिबद्धता मात्रै व्यक्त गर्ने हो भने प्रत्येक राजनीतिक पार्टीका नेताहरूले अथवा पार्टीहरूले अपनाउँदै आएको दर्शनलाई सम्बोधन गर्दैन र? त्यसकारण सबै पार्टीका दर्शनहरूलाई सम्बोधन गर्ने बाटो रवि लामिछानेले देखाएका छन्। त्यसकारण रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी देशको मूलधारको राजनीतिक शक्तिको रूपमा स्थापित भइसकेको छ। यसलाई जनताले स्वीकार गरिदिए कसको के लाग्छ र? सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, यो वास्तविकतालाई स्वीकार गर्नुहोस्। परिवर्तनको ढोकामा देश प्रवेश गर्न खोजिरहेको छ। त्यो परिवर्तनको ढोकामा प्रवेश गर्दै गरिरहेको देशलाई तपाईँहरूको पनि सहयोग आवश्यक पर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।